हजुरको होटल बनिरहँदाखेरि यहाँ वरिपरिका मजदुरले, किसानले, यहाँका जनताले के फाइदा पाउने त, त्योतर्फ पनि तपाईँहरूले सोच्नुपर्छ। यहाँको उत्पादन चाहिँ यहाँ खपत हुनुपर्छ भन्ने खालको प्रधानमन्त्रीज्यूको आग्रह पनि थियो। तत्पश्चात हामी त्यो अनि मैले सिग्देल सरसँग कुरा पनि गरेँ, के गर्न सकिएला भन्ने खालको कुरा गरेपछि हामी जोड्न सक्छौँ यस्तो खालको क्वालिटीको चिज उत्पादन गरेर होटल सोल्टीलाई हामी दिने खालको वातावरण सिर्जना गर्ने हो भने हामी त्यो जोड्न सकिन्छ भन्ने खालको कुरा गर्नुभयो। लगभग एक वर्षै हुन थालिसक्यो होला हामी बस्ने भन्यौँ, कुरा गऱ्यौँ, त्यो संयोग आज मात्रै जुरेको रहेछ होइन। उद्योग धन्दाहरू छैन, कृषिमै निर्भर छ यहाँको जनजीवन र एकदमै मेहनती आदिवासी समुदायको बाहुल्यता पनि छ। थारू समुदायहरू लगायत अब कृषि गर्ने अब उहाँहरू धेरै छक्का पन्जाहरू गर्नुहुन्न। त्यसले गर्दाखेरि मेहनती किसानहरू भएको कारणले हामी उहाँहरूलाई ज्ञान दिएर उहाँहरूलाई चाहिँ काम गर्न सकिन्छ है भनेर आशा जगाउने, सरकारले पनि उहाँहरूलाई सपोर्ट गर्ने, किनिदिने कुराको पनि व्यवस्थापन गर्न सक्यौँ भने हामीले जुन कुरा सोचेर यहाँ बसिरहेका छौँ त्यो चाहिँ सम्भव छ। मैले यस्तो सहकारी पसलहरू खुल्छ होला यो वर्ष। बर्दियामा पनि अहिले बिउमा गरिरहनु भएको छ, बडैया तालमा सहकारी बजार उहाँहरूले खोले गरिरहनु भएको छ। त्यसले गर्दाखेरि कृषि पढेका विद्यार्थीहरूलाई, विदेशबाट फर्केका विद्यार्थीहरूलाई, अन्य इच्छुकहरूलाई चाहिँ जग्गा छैन भने पनि हामी जग्गा ठेक्कामा लिएर पनि किसानलाई, इच्छुक किसानलाई उपलब्ध गराउने पनि हामीसँग योजना छ। उहाँले उत्पादन गर्नको लागि पुँजीको अभाव भएको खण्डमा सुलभ कर्जामा जोड दिने कुरा पनि प्रदेश सरकारसँग छ। ब्याज अनुदान दिने कार्यक्रम पनि छ। तपाईँले के उत्पादन गरेको वस्तुलाई खरिद गरिदिने सम्मको योजना प्रदेश सरकारले लिएर आइरहेको छ। यसमा हामी जोडेर जाउँ र यो चाहिँ अगाडि बढाउन सकिन्छ भन्ने कुरा म राख्छु। र
के के हुँदै जान्छ बाँकी सरबाटै त्यो कुरा अलिकति आयो पनि अनि हामी चाहिँ त्यसलाई अब जहिले अहिले दुईटा स्कुलसँग 40 जनाको दरले 120 जना भन्दा बढी विद्यार्थी कृषि पढिरहेको छ। मसुर खेतबाट मसँग 300 विद्यार्थी पढिरहेको छ। बाँकी एक राज्यसँग एउटा सिङ्गो समुदाय जसले अर्ग्यानिक खेती गरिरहेको छ। हामी त्यसलाई कसरी कार्यान्वयनमा जाने भन्ने कुरो फेरि एउटा मिटिङ बस्नु पर्ला त कसरी यो महिनामा खुर्सानी, यो महिनामा लौका, भिन्डी, करेला यसरी जाने होला, मासुको कुरा पनि आउला, हजुर दुध आउला, अनि के पनिर आउला होइन।
दुध आउला, अन्डा आउला।
त्यो जस्तै आज मैले
भनौँ न यो हाइप भनौँ कि के अब यो अर्ग्यानिक भन्ने बित्तिकै कता कता अलि भए पनि ठाउँ ठाउँ हुन्छ नि, त्यस्तो हिसाबले गर्दाखेरि प्रमोसनको चाहिँ प्रचुर मात्रामा नै छ। र हामीले हाम्रो रिक्वायरमेन्ट अनुसार अब यस्तो होइन कि जति पनि हामीले उत्पादन गर्छौँ हाम्रो पनि त डिमान्ड हुन्छ नि, त्यो डिमान्ड अनुसार हामीले जति पनि हामीले हाम्रो यो चाहिन्छ, यो मन्त्रीले भने जस्तै कुनै एउटा चाहिँ हामीसँग सहकारी अथवा केही भयो भने उहाँहरूसँग चाहिँ हामी बसेर हामीहरूको रिक्वायरमेन्ट चाहिँ अब हामी अरू अरू सप्लाई जबसम्म हामीलाई चाहिने रेगुलर आइटमहरू हुन्छ है, त्यसको हामीसँग अलिकति लिस्ट नै हुन्छ, पालुङ्गो चाहिन्छ, साग चाहिन्छ, आलु चाहिएला होइन, सबै चिज जुन हाम्रो पेरिसेबल आइटमहरू हुन्छ, भेजिटेबल्सहरू, त्यो लिस्टहरू चाहिँ हामी उपलब्ध गराउँछौँ। र हाम्रो एप्रोक्सिमेटली दिनको कुनै 5 किलो, कुनै 10 किलो, 15 किलो, अब गोलभेडाहरू अब त्यही अनुसारले 30-35 किलो, त्यो हिसाब किताबसँग हाम्रो चाहिँ रिक्वायरमेन्ट हुन्छ। अब त्यस्तो एउटा मतलब युनिट भयो भने जुन ठाउँमा चाहिँ हामीले गएर अब बाहिर भलै चाहिँ एउटा गुडविलको कुरा पनि भयो, त्यसो प्रोत्साहनको कुरा पनि भयो।